चाहिँ के छ भने म धेरै ठुलो चकाचौधको रातारात एउटा चुकेल्याङ भन्नेले चमत्कार गर्थ्यो अरे कि, अनि पिसी सरकारले चाहिँ जादुको छडी घुमाएर चमत्कार गर्थ्यो।
म हेर्न गएको छु पिसी सरकारको।
त्यो चमत्कारिक जादुवाल तिलस्मी नायकको म परिकल्पना गर्दिनँ, कमसेकम सानातिना कुराहरू गरौँ। हो, रासोपाले भनेको छ 5 वर्षभित्र हामी 30,000 किलोमिटर कालोपत्रे सडक नेपाल, म भन्दैछु क्रमशः आउँछौँ त्यहाँ।
100 बिलियनको हुन्छ देश।
त्यो वाचा पत्रमा त्यो लेखेको छ, 30,000 किलोमिटर सडक, 12 लाखलाई रोजगारी, 100 दिनभित्र सबै सहकारी पीडितको खनखन गनेर सबै 1 खर्ब 35 अर्ब रुपियाँ पैसा फिर्ता, 5 इयर्सभित्र 100 बिलियन्स डलरको जिडिपी। अहिले कुल नेसनल ग्रिडमा 13,500 मेगावाट बिजुली जोडिएको छ। हामी राष्ट्रिय प्रसारण केन्द्रमा नेपाल विद्युत प्राधिकरण अन्तर्गत 15,000 मेगावाट बिजुली थप्छौँ भन्नुभएको छ। अरे यो चकाचौध गर्दै गर्नु होला, हामी पनि हेर्दै गर्छौँ। सिङ्गापुर जस्तो बनाइदिनुहोस् देशलाई, कमसेकम झिङ्गापुर जस्तो नियतिबाट त हामी मुक्त हुन्छौँ। झिङ्गापुर जस्तो देशमा बसिरहेको बेलामा सिङ्गापुर जस्तो होस् परिकल्पना गर्छौँ। बालेन सिटी भन्नुहुन्थ्यो, बालेन नेसन नै बनाइदिनुहोस्, कोही बात छैन।
नेसन
हामीलाई विकास चाहियो हो, समृद्धि चाहियो हो, होइन।
जसले बनाउनु भयो।
अब मैले गलत आलोचना गरेको छु भने I'm so sorry भन्न पाऊँ, म गलत साबित हुँ क्या, तर बालेन ठिक हुनु पऱ्यो, बालेनजीले ठिक काम गर्नु पऱ्यो। चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा मात्रै होइन, भूमि नै फिर्ता ल्याउनु पऱ्यो। तर त्योभन्दा अगाडि मैले उहाँबाट गर्ने एक्सपेक्टेसन के छ भने, यो कुरा सुन्दा अलिक सस्तो ठट्टा जस्तो, रमाइलो जस्तो, फनी जस्तो लाग्छ। काठमाडौँमा अहिले पनि लङ टोयलेट 20देखि 25 रुपियाँ नतिरिकन गर्न पाइँदैन। हेर्नुहोस् है,
होइन, जस्तो टोयलेट पहिले तिर्नुपर्छ कि हगेर आएपछि तिर्ने हो? अब हगेर आएपछि त के अब फेरि के ए हो र?
पहिल्यै अहिले त गडबडी गरेर उता कता
अब झुट बोल्ला नि त नि, यसो एक मिनटमै हगेर आयो भने त फेरि पिसाब मात्र गरेर भ्याउला।
कहाँ अहिले त ऊबाट पनि मिल्ने रहेछ, मोबाइलबाट त्यो फोन पे पनि मिल्ने, अब यस्तो भइसक्यो होइन।
फोन पे रिमाइन्ड त्यो त्यहाँ तल नोटमा चाहिँ हगेको हाल्नु पऱ्यो।
मैले भन्न खोजेको सर्ट टोयलेट 10देखि 15 हेर्नुहोस् है, अनि लङ टोयलेट 20देखि 25 रुपियाँ तिर्ने यो खालको जुन हामी अभिशप्त श्रापित छौँ नि, काठमाडौँ मात्रै होइन देशैभरि सुविधा सम्पन्न निःशुल्क टोयलेट बाथरुमको व्यवस्था गर्नु पर्यो।
त्यो स्योर आउँछ, त्यो त मै तपाईँलाई कमेन्ट गरिदिन्छु, त्यो स्योर आउँछ।
त्यो आओस् ल ल, तपाईँले यसको ग्यारेन्टी लिनुभएको छ, म तपाईँ मार्फत आशा गरेँ।
ल यो त ग्यारेन्टेड हो। यो पब्लिकको लागि यो सुन्नु, जस्तो एकदम सिभिलाइज नेसनमा हुने पब्लिकलाई मान्छे हिँड्ने बाटो अनि मान्छेलाई पार्क होइन, किनभने एउटा जनता साँच्चीकै एउटा मान्छे भएर आनन्दले बाँच्न पाउनुपर्छ बिना खर्च क्या।
सुन्नु,
अब त्यो जति जे पनि कमर्सको लागि, जे पनि गाडीको लागि, जे पनि पसलको लागि, जे पनि होइन, मान्छे शान्त हुनलाई चाहिन्छ क्या।
हो नि, चाहिन्छ।
त्यसबाट मात्रै सबै चिज सुरु हुन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ मै ग्यारेन्टी दिन्छु यो चिज त स्योर हुन्छ। ल यो सार्वजनिक शौचालय त बालेनले आफै मेयर हुँदै सुरु गरे हो नि।
उत्सवजीको आत्मविश्वास हेर्दा, उत्सवजीको आत्मविश्वास हेर्दा म पनि जागृत भएँ क्या।
कति ठाउँमा बन्द भइसक्यो त, खोल्न त खोल्या हो।
हेत्तेरिका, अहिले यो यस्तो होइन, म मात्रै हो र भने दुई तिहाई गलत हुन सही सक्दैन, दुई तिहाई कहिले गलत हुनै सक्दैन।
अनि सुन्नु है,
90% जनता गलत हुनसक्छ,
अनि काठमाडौँमा अलमोस्ट अरू सहरमा पनि अब काहीँ काहीँ तपाईँ होटलमा यसो चिया खान जानुभयो, पानी दिन्न भन्यो, मिनरल वाटरको बोतल आउँछ।
66% जनता।
चियालाई 20 रुपियाँ, मिनरललाई पनि 20 रुपियाँ हो, चियालाई 25-30 होला। भन्नाले हामी त्यहाँ पानी खान गएका हौँ कि चिया खान कन्फ्युज हुन्छौँ। जलस्रोतको दोस्रो धनी देशमा जारको पानी खानु नपरोस्, बोतलको पानी त्यो पनि जमिनबाट निकाले हो, फेरि कुनै मिनरल्स तपाईँ ग्लेसियरमा गएर भरेर ल्या होइन, त्यस्तो पानीलाई हामी खनखन नगद नारायण तिरेर खान बाध्य छौँ भन्ने बित्तिकै हामीलाई देशभरि स्वच्छ खानेपानीको व्यवस्था होस्, जताततै ट्याङ्की होस् के होइन, धारो होस्, सार्वजनिक धारो, सार्वजनिक टोयलेट बाथरुम होस्।
त्यही पनि वो भी हो जाएगा, वो भी दे दिया आपको, चलो
हेर्नुहोस्, यो यति सिम्पल कुरा हो तर धेरै महत्त्व हो।
हो त्यही भएर दे दिए, वो गर्छ क्या, दे दिए। यस्तो यस्तो खालको राजनीति नै हुँदैन, उनीहरू अर्कै राजनीति हो क्या। ये भी दे दिए आपको, आप बताइए दूसरा चिज तीसरा
ठिक हो। तपाईँले त मलाई फटाफट पैसा फ्याँको तमासा देखो टाइपले विश्वस्त पार्नु।
होइन, त्यो हुन्छ क्या। तपाईँले जे जे चिज भन्नुभयो त्यो चिज यति सिम्पल चिज हो, त्यो चिज चाहिँ नगरे भएर यो चेन्ज आयो नि त।
अनि अर्को हेर्नुहोस्, प्राइभेटाइजेसन सबभन्दा ठुलो बोझ हो, मैले भनिहालेँ।
हो।
अब यदि फिनान्सियल क्राइम रोकिएन भने यो liberalisation, privatisation, neo liberalisation, corporate capitalism यस्तो ठुलो क्यान्सर हो नि। करप्सन, क्राइम, डबल ट्रिपल क्यान्सरको रूपमा हाम्रो जनजीवनमा समाजमा छँदैछ।
फिनान्सियल क्राइम सबभन्दा ठुलो क्राइमको रूपमा फर्स्ट हुँदैछ। धेरैले आफ्नो ल्यान्ड एन्ड प्रपर्टी गुमाउँदैछन्, ठुलो ठुलो ह्युज एमाउन्टको सम्पत्ति गुमाउँदैछन्, बिजनेस गर्नै पाइँदैन। तपाईँको खराब धितो राखेर फेरि अरबौँ ब्याङ्क ठग्ने, उहिले त्यो हरिवंश मदन कृष्णको लक्ष्मी जस्तै
अर्कै छ त्यो खतरा, त्यो के अरे कार्पेट,
हो, कार्पेटवाला
कार्पेटवाला
यतापट्टिबाट कार्पेट राख्ने, उताबाट चाहिँ निकालेर खाली
हो। तर त्यतिखेर ब्याङ्क सज्जन थियो, मान्छे बरु ठग थिए।
अलिकति देखाउन मात्रै।
अहिले ब्याङ्क खराब, मान्छे सज्जन।
मान्छे।
सरकारी ब्याङ्कले हत्तपत्त कसैको सम्पत्ति क्राप्पै चपाउँदैन क्या।
प्राइभेटले चाहिँ सकेसम्म।
प्राइभेटको त पहिलो इन्टेन्सन नै त्यसको सम्पत्ति खाने हुन्छ होइन।
कराप्प पारिहाल्नु।
फाइनेन्स र सहकारी अधिकांश अहिले क्रास हुनुको कारण त्यो अपराध पनि हो क्या। कहीँ न कहीँ निक्षेप सङ्कलन गर्ने, अर्काको घर जग्गा खाइदिने, भागिहाल्ने, आफू विदेशमा गएर सेटल हुने। त्यस कारणले गर्दाखेरि यो फिनान्सियल क्राइम रोक्न फेरि पेटी र खोका यति धेरै जान्छ नि सम्बन्धित निकायमा, साध्य छैन। निर्लोभी मान्छेले मात्रै सक्छ। त्यस्तो अर्थमन्त्री वा प्राइम मिनिस्टर जसले यो फाइनेन्सियल क्राइम मान्छेलाई डिप्रेसनमा पारेको छ, आत्महत्या गराएको छ, एक्सटोर्सन छ, लुट छ। पहिला पहिलाका सयकडा 3 वाला 4 वाला साउजीहरूको हजुरबाउ निस्किएको छ। युगो चावेज चाहिँ भेनेजुएलामा गरे जस्तो नियम लगाउनु पऱ्यो क्या। त्यहाँ के गरिदियो भने जस्तो तपाईँले मानौ ब्याङ्कबाट 1 करोड रुपियाँ झिक्नुभयो, 1 करोड रुपियाँ होइन, 10 मिलियन झिक्नुभयो तपाईँले, तपाईँ मात्रै होइन, तपाईँले तिर्नु भएन, तपाईँको छोरोले तिरेन, नातिले तिरेन, गरिबी छ, मान्छेसँग पैसा छैन, तर 5-10 पुस्ता पछि पनि उसले तिर्नुपर्ने जम्मा मूलधनको डबल मात्रै हो। 1 करोडको 2 करोडभन्दा बढी तिर्नु पर्दैन। तर अब मिटर ब्याजीलाई तिरे जस्तो क्या, एउटाले जुवा खेल्दा मिटर ब्याजीसँग पैसा लियो, भरे अब त्यो ब्ल्याङ्क खाली कागजमा थिचायो, लिएको जम्मा तपाईँको 5 लाख रहेछ, उसको चाहिँ 3-4 करोडकै सम्पत्ति खाइदियो भने जस्तै मिटर ब्याजको शैलीमा ब्याजको स्याज ब्याजको के भने जस्तो यसरी असुल छ कि तपाईँले अहिले 50 लाखको धितो राखेर लोन लिनुभयो भने 5 करोडको घर खाइदिन्छ, त्यो पाइन्छ हो।
हो, त्यसो फाइनेन्सियल रिफर्म।
त्यसलाई चाहिँ हिजो गरेका अपराधहरूको पनि दस्तावेज बनाउने, त्यसको पनि अनुसन्धान गर्ने र त्यो सम्पूर्ण ती क्रिमिनलहरूलाई जेल हाल्ने र उनीहरूको सम्पत्ति उनीहरूले तिर्न त तिर्नुपर्छ, एउटा निश्चित एमाउन्ट उनीहरूले तिर्नै पर्छ। त्यो घर घराना बेचेर भने पनि असुल उपर गर्नु पर्ला, उसँग अरू पैसा छैन भने। तर कमसेकम उसले 5 करोडको घर मानौँ ब्याङ्कमा राख्यो एकछिनको लागि, आजभन्दा 1 वर्ष अगाडि त्यो 5 करोडको घर खाइदियो, उसले कर्जा लोन लिएको छ जम्मा 50 लाख।
50 लाख
अब के गर्नु पर्यो, त्यो घर बिक्रीमा राख्नु पर्यो, 3 करोड 4 करोडमा त बिक्ला, राम्रो घर छ, जग्गा जमिन छ, प्राइम लोकेसनमा छ, उसको व्यवस्थाले गर्दा त्यो लिलाम भयो, त्यसलाई पुनः त्यो ब्याङ्कको स्वामित्वबाट सरकारले तान्नु पर्यो, त्यसलाई लिलाम गर्ने, ब्याङ्कलाई 5 करोडको ठाउँमा ब्याजसहित कति हुन्छ त्यो चक्रवर्ती ब्याज होइन, 50 लाखको उसले 1 करोडसम्म दिन सक्छ होला, 1 करोड ब्याङ्कलाई दिने, बाँकी पैसा चाहिँ त्यो जसको घर गुम्यो नि त्यसलाई दिनुपर्छ क्या, ताकि त्यसले नयाँ ठाउँमा घर जग्गा किन्न सकोस्।
बिक्ला, 50 लाखको दिनु पर्यो।
यो गरिएन र अब लिलाम हुने प्रपर्टीहरू रोक्न सकिएन भने विदिन 10 इयर्स, एउटा इकोनोमिक रिसर्चरले बताएको छन्, विदिन 10 इयर्स नेपालमा हजारौँ मान्छेले सुसाइड गर्छन्, धेरैको सम्पत्ति सिद्धिन्छ, बिजनेस पनि कोल्याप्स हुन्छ। अहिले त मिडिया बिजनेस गर्न पनि मान्छेले लोन लिइरहेछन् कि। भनेपछि यो ढङ्गको अननेसेसरी मसरुमिङ भएका ब्याङ्कहरू, सहकारी त डुब्यो डुब्यो भनेपछि भोलि ब्याङ्कमा अर्को सुरक्षा छैन, ब्याङ्क डुब्यो भने त्यसको निक्षेप कहाँबाट तपाईँले लिनुहुन्छ?